तपाईहरु सिम्पल एआई जेनेरेटेड भिडियो कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा तपाईहरुलाई चाहिँ आज चाहिँ म भन्न गइरहेको छु। तपाईहरु सबभन्दा पहिला चाहिँ यो एउटा भिडियो हेर्नु त तपाईहरुलाई कस्तो लाग्छ। यो एउटा रोनाल्डोको भिडियो जुन चाहिँ जिममा जिम गरिराखेको छ, यो पनि एआई जेनेरेटेड हो। अर्को भिडियो पनि तपाईहरुलाई चाहिँ एउटा हेराइरहेको छु। यो भिडियो पनि हेर्नु त तपाईहरुलाई कस्तो लागिरहेछ। यो पनि एउटा मेसीको भिडियो हो जुन जिममा चाहिँ वर्कआउट गरिरहेछ। अर्को पनि एउटा यस्तै खाले भिडियो छ। यस्तो यस्तो खाले भिडियोहरू तपाईहरु त सिम्पली बनाउन सक्नुहुन्छ। सिम्पली सबभन्दा पहिला चाहिँ च्याट जिपिटी खोल्नु। च्याट जिपिटी खोलिसकेपछि चाहिँ एउटा प्रम्प्ट लेख्न चाहिँ भन्नाले प्रम्प्ट जेनेरेट गर्नुपर्छ। त्यो प्रम्प्ट जेनेरेट गर्नको लागि माथि मैले लेखेको चाहिँ कुरा चाहिँ जस्तो लेख्नु। त्यसपछि तपाईलाई च्याट जिपिटीले एउटा प्रम्प्ट जेनेरेट गरेर दिन्छ। यो प्रम्प्टलाई चाहिँ तपाईले कपी गरेर चाहिँ राख्नु अनि कपी गरेर राखेपछि चाहिँ तपाई अर्को एउटा एप खोल्नु, जुन एपको चाहिँ नाम हो लियोनार्डो। यो एप खोलिसकेपछि जेनेरेटमा जानु, गेट स्टार्टमा जानु। गेट स्टार्ट गरिसकेपछि यो खोल्नको लागि एकछिन टाइम लाग्छ, त्यति बेला पर्खिराख्नु। खोलिसकेपछि इमेज क्रिएसनमा जानु। इमेज क्रिएसनमा गइसकेपछि जुन चाहिँ तपाईहरु चाहिँ प्रम्प्ट जुन कपी गरेर राख्नु भएको थियो त्यो टाइप अफ प्रम्प्ट छ नि, त्यहाँ चाहिँ कपी पेस्ट गर्नु। सिम्पली त्यहाँ चाहिँ पेस्ट गर्नु। पेस्ट गरिसकेपछि चाहिँ तपाई हेर्न सक्नुहुन्छ तपाईको प्रम्प्ट चाहिँ यहाँ आइसकेको छ। अनि तल जहाँ चाहिँ जेनेरेट लेखेको छ नि, त्यो जेनेरेटको ठाउँमा चाहिँ सिम्पली जेनेरेटमा थिच्नु। अनि थिचिसकेपछि चाहिँ एकछिन टाइम लाग्छ त्यो इमेज जेनेरेट हुनको लागि। इमेज जेनेरेट हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यस्तो इमेज चाहिँ जेनेरेट गरेर दिएको छ तपाईको प्रम्प्टको आधारमा। यस्तो खाले धेरै इमेज चाहिँ जेनेरेट गरेर तपाईलाई दिन्छ। अब यस इमेजबाट तपाईहरुलाई जुन राम्रो लाग्छ त्यो इमेज चाहिँ तपाईहरु चाहिँ चुज गर्नु। चुज गरिसकेपछि चाहिँ अब हेर्न सक्नुहुन्छ यति इमेज दिएको छ तपाईहरुलाई, डिफ्रेन्ट किसिमको ठाउँमा भएको डिफ्रेन्ट किसिमको इमेज दिएको छ। यस्तो इमेजहरूलाई त्यसै मलाई यो चुज गर्दाखेरि यो राम्रो लाग्यो, मैले यसलाई डाउनलोड गरिरहेको छु। डाउनलोड भइसक्यो। अब तपाई अर्को एउटा एप खोल्नु, जुन एपको चाहिँ नाम रहेछ रनवे। यो रनवे एप खोल्नु। अब तपाईहरु पहिलोचोटि चाहिँ यसमा खोलिराख्नु भएको छ भने चाहिँ गुगलबाट लगइन गर्नुपर्छ। यसै चाहिँ लगइन गर्नु, त्यसपछि कन्टिन्यू गर्नु। कन्टिन्यू गरिसकेपछि सिलेक्ट एसेटमा जानु। त्यसपछि तपाई फोटो जुन डाउनलोड गर्नुभएको छ त्यो सिलेक्ट गर्नु। सिलेक्ट गरेपछि यहाँ क्रप गर्न अप्सन पनि छ। ल्यान्डस्लाइडमा राख्नुहुन्छ भने त्यसमा, पोर्ट्रेटमा राख्नुहुन्छ त्यसमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ एउटा सानो चाहिँ फेरि प्रम्प्ट लेख्नुपर्ने हुन्छ। सिम्पली मैले यहाँ जिम लेखेँ। जिम लेखेर जेनेरेटमा थिच्नुपर्छ। जेनेरेटमा थिचिसकेपछि एकछिन चाहिँ वेट गर्नुपर्छ। एकछिन वेट गरिसकेपछि चाहिँ तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ भिडियो चाहिँ जेनेरेट भइरहेछ। 30-98% भइसक्यो। अब भिडियो चाहिँ जेनेरेट भइसक्यो। तपाईहरुलाई चाहिँ एकचोटि चाहिँ यो भिडियो प्ले गरेर हेराउँछु कस्तो चाहिँ लागिरहेछ भन्ने कुरा। प्ले गर्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ पुरै ओरिजिनल क्वालिटीको हाई क्वालिटीको चाहिँ भिडियो चाहिँ जेनेरेट गरेर दिएको छ। अब यो भिडियो चाहिँ तपाईहरु चाहिँ सिम्पली तल स्क्रोल गरेपछि यहाँ डाउनलोडको अप्सन छ, त्यहाँ डाउनलोडमा थिच्नु अनि एकछिन चाहिँ डाउनलोड हुनको लागि टाइम लाग्छ। अब एकछिन पर्खिनु, एकछिनमा चाहिँ डाउनलोड भइहाल्छ।